अर्ली साइन अफ अटिजम जुन चाहिँ देखिन्छ नि, जुन चाहिँ कुरो प्रत्येक प्यारेन्ट्सले पहिला नै पिक गर्न सक्ने अवस्था भनेको के होला त अहिलेसम्म यति गर्दाखेरि चाहिँ?
सबैभन्दा यिनीहरूको ठुलो बच्चादेखिको हुँदाखेरि certain changes in their milestones, example सबैभन्दा ठुलो उनीहरूको स्पिच प्रब्लम हुन्छ। स्पिच जुन आउनुपर्ने हो त्यो समय उमेरअनुसार त्यो आउँदैन। त्यस कारण उनीहरूको आफ्नो स्पिच नहुने, राम्रोसँग नहुने बित्तिकै उनीहरूमा चाहिँ त्यो डेली के अरे कन्भर्सेसनहरू गर्ने होइन, उनीहरू बुझ्छन् तर they cannot speak and then reply you, communicate गर्न गाह्रो हुने भयो नम्बर वान, त्यो एउटा हो।
communicate गर्नलाई गाह्रो हुन्छ।
अर्को कुरा उनीहरूको अलुफनेस, उनीहरू वरिपरिसँग वातावरणसँग मतलब छैन, they will be doing in their own होइन।
मतलब छैन।
त्यो जस्तै उसको नाम पारेर कसरी बोलाउँदाखेरि त्यहीँ छ, अगाडि सुनिरहेको छ, नाम पारेर बोलाउँछु हामी उसलाई, उसले त्यसलाई वास्तै गर्दैन, सुनिरहेको छ, आफ्नो हिसाबले हिँडिरहेको छ। अनि सर्टेन साइन्स लाइक इकोलेलिया समथिङ हातको फ्ल्यापहरू गर्ने पनि गरिराखेका हुन्छन् कसैले। अनि उनीहरू आफ्नो पियर्सहरूसँग त्यही उमेरको एकै ठाउँमा राखे इन्क्लुजनकै हिसाबले एउटा स्कुलमा छन् भने पनि बाई चान्स डायग्नोसिसभन्दा पहिला सो उनीहरू अलुफ बस्ने, आफ्नो साथीभाइहरूसँग चाहिँ घुलमिल हुन नचाहने हुन्छन्।
भने
त्यहाँ सबैभन्दा पीडादायक कुरा छ। त्यो किन भन्नुहुन्छ भने किनकि उनीहरूको स्पिच छैन, उनीहरू कम्युनिकेट गर्न सक्दैन, सबै कुरा बुझ्छन् तर they cannot communicate.
गर्न सक्दैन, Communicate
So that उनीहरूको साथीभाइको ग्रुपमा सँगै बस्दाखेरि जब उनीहरूले बुझिरहेछ, कम्युनिकेट गर्न नसकेपछिको जुन उनीहरूले आफूलाई एउटा एङ्जाइटी हुन्छ अनि उनीहरूलाई फ्रस्ट्रेसन हुन्छ, so they want keep themself aloof.
एक्सक्लुजन हुन्छ एउटा।
त्यो चाहिँ अहिले आफ्नो छोरालाई मैले सम्झिँदाखेरि बडा पीडा, बुझेपछि झन् पीडा भयो। पहिला देखिरहेको थिएँ, अहिले ऊ ठुलो भइसकेको छ, 23 वर्षको भइसक्यो, तर त्यो सम्झ्यो भने आफ्नो बच्चाको लागि त्यो दिन सम्झ्यो भने अहिले पनि पीडा हुन्छ। भनेपछि यो यिनीहरूको अर्ली साइन्स लक्षणहरू यिनै हुन्।